साथीहरू सबैजनालाई नमस्कार। नायब सुब्बा द्वितीय पत्र रिटन पेपरको चाहिँ 76/9/17 मा परिमार्जित पाठ्यक्रम अन्तर्गत मैले कार्यालयसँग सम्बन्धित जानकारीहरू अघिल्लो भिडियोमा प्रस्तुत गरेको थिएँ। आज फेरि मैले 3.1.1 कै कार्यालय व्यवस्थापन सम्बन्धी जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। मेरो नाम प्रमोद सिमखडा हो र मैले तपाईहरूलाई अघिल्लो भिडियोमा भने जस्तै लोकसेवा आयोगले पुराना वर्षहरूमा कसरी प्रश्न राखेको छ र के आधारमा चाहिँ हामीले कसरी उत्तर दिनुपर्छ भन्ने तवरबाट तपाईहरूलाई यो कार्यालय व्यवस्थापन सम्बन्धी केही जानकारीहरू दिने कोसिस गर्नेछु। अब लागौँ भिडियोतर्फै। कार्यालय व्यवस्थापनको अवधारणा। साथीहरूलाई कार्यालय व्यवस्थापन भनेको के हो, कार्यालय व्यवस्थापनको अवधारणा प्रश्न गर्दै यसको महत्त्व प्रस्तुत गर्नुहोस्, यसका विशेषताहरू लेख्नुहोस्, यसका उद्देश्यहरू लेख्नुहोस्। यस्तो टाइपबाट क्वेसन आयो भने तपाईँहरूले चाहिँ यी कुराहरू उल्लेख गर्नुपर्छ जस्तो लाग्छ। कार्यालयले आफ्नो निश्चित उद्देश्य प्राप्ति गर्न योजना तर्जुमा गर्ने, सङ्गठन गर्ने, समन्वय गर्ने, नियन्त्रण गर्ने, साधन स्रोतको परिचालन गर्ने र अनुगमन मूल्याङ्कनसम्म गर्ने सबै कार्यहरूलाई चाहिँ कार्यालय व्यवस्थापन भनिन्छ। त्यस्तै मितव्ययी, प्रभावकारी र कुशल तरिकाले कार्यालय सञ्चालनका लागि ती मैले अस्ति भने जस्तै POSD post CORB post curve, POSD CORB post curve गर्ने सबै कार्यको समष्टिगत कार्य नै कार्यालय व्यवस्थापन हो। P for planning, O for organizing, S for staffing, अनि त्यसपछि D for directing, CO for controlling, and then R for reporting and B for budgeting. यी सबै कुराहरू गर्ने समष्टिगत कार्य चाहिँ कार्यालय व्यवस्थापन हो। कार्यालय व्यवस्थापनको उद्देश्य संस्था अथवा सङ्गठनको उद्देश्य एवं लक्ष्य प्राप्त गर्नु हो भन्ने कुरा भयो। जर्ज आर टेरीका अनुसार चाहिँ कार्यालय व्यवस्थापन भन्नाले कार्यालयको कामको लागि योजना बनाउनु भन्ने यी तरिकाले चाहिँ उनले परिभाषित गरेका छन्। त्यस्तै जेसी डेनियरका अनुसार चाहिँ कार्यालय व्यवस्थापन भनेको चाहिँ त्यो कार्यालय व्यवस्थापनको जस्तो उनले भनेका छन्, त्यो कार्यालयको सङ्गठनसँग चाहिँ त्यो कार्यालय व्यवस्थापन गर्ने क्षमता हुन्छ। त्यसरी निश्चित उद्देश्य हासिल गर्न ती आन्तरिक र बाह्य सबै स्रोतहरूको चाहिँ सर्वोत्तम उपयोग गरेर चाहिँ अनुकूलको वातावरण बनाउने काम गर्छ भन्ने तवरबाट उनले परिभाषित गरेका छन्। त्यस्तै दक्षतापूर्वक कार्यालय सम्बन्धी कार्यहरू सम्पादन गर्न कार्यहरूको योजना, तर्जुमा, सङ्गठन, कर्मचारी व्यवस्थापन यी सबै गर्ने विशिष्ट प्रक्रिया नै कार्यालय व्यवस्थापन हो भनेर हजुरहरूले यति लेख्नुभयो भने कार्यालय व्यवस्थापन भनेको के हो त्यसको अवधारणाको रूपमा चाहिँ तपाईँहरूलाई यति लेख्दाखेरि पुग्छ जस्तो लाग्छ मलाई। अब लागौँ हामी कार्यालय व्यवस्थापनभित्र के के कुरा पर्छन् अथवा कार्यालय व्यवस्थापनका तत्त्वहरू के के हुन् भन्ने टाइपबाट तपाईँहरूलाई क्वेसन आयो भने तपाईँहरूले यो कुराहरू उल्लेख गर्नुपर्छ। कार्यालय व्यवस्थापनभित्र चाहिँ कर्मचारी पर्छन्। मेन कार्यालयभित्र चाहिँ ह्युमन रिसोर्स चाहिन्छ। ह्युमन रिसोर्सले चाहिँ त्यहाँभित्रका भौतिक स्रोतहरूलाई चाहिँ परिचालन गर्ने काम गर्छ। कार्यालयको अथवा त्यो सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्न चाहिने मेन रिसोर्स भनेको ह्युमन रिसोर्स भयो, कर्मचारीहरू। ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्ने बित्तिकै तपाईँहरूले प्राप्ति, विकास, उपयोग र सम्भारसम्मका कुराहरू तपाईँहरूले त्यहाँ चाहिँ सबै क्रियाकलापहरू जे जे छन् ती सबै कुराहरू, जस्तो त्यसलाई चाहिँ प्रि रिक्रुटमेन्टदेखि चाहिँ पोस्ट रिटायरमेन्टसम्मका कुराहरूलाई चाहिँ तपाईँहरूले त्यहाँ इन्क्लुड गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तै स्रोत साधनहरू, कार्यको कामको लागि प्रयोग हुने भवन, उपकरण, यस्तोमा चाहिँ अब तपाईँहरूले भौतिक स्रोत साधन र अभौतिक, अभौतिक भन्नाले चाहिँ हाम्रो जस्तो नदेखिने खालका पनि हुन्छन् कार्यालयमा, जस्तै के हो त एम ट्याक्कै परिमाणात्मक नहुन सक्छ, ती कुराहरू चाहिँ स्रोत साधनभित्र सबै कुराहरू पर्न सक्छन्। कार्य वातावरण, इकोलोजी, यो तपाईँहरूले इन्भाइरोमेन्ट इकोलोजी कसरी बनाउनुहुन्छ, सामाजिक सांस्कृतिक अवस्था अनुसारको कर्मचारी, कार्यालय र सेवाग्राही तथा उपभोक्ताहरूको सम्बन्ध, जस्तो सेवाग्राहीहरूसँग कर्मचारीहरूको कस्तो छ सम्बन्ध, कति चाँडै चाहिँ सेवा प्रवाह गर्न सक्छन् भन्ने तवरबाट पनि ती कुराहरू हुन्छन्। त्यस्तै उद्देश्य, खास चाहिँ अब सङ्गठनको उद्देश्य अथवा कार्यालयको उद्देश्य निर्धारण र सो प्राप्तिका लागि गर्ने समग्र क्रियाकलापहरू पनि कार्यालय व्यवस्थापनभित्र पर्छन्। अनि कार्यालय विन्यास अथवा अबको विषयमा चाहिँ अफिस लेआउट, कार्यालयलाई चाहिँ अब हामीले खासमा त सेवाग्राही मैत्री नै बनाउने हो। सेवाग्राही मैत्री बनाउन त्यो सेवाग्राहीले कार्यालयभित्र छिरिसकेपछि बिना झन्झट चाहिँ सेवा पाउन सक्ने ग्यारेन्टी गर्नलाई चाहिँ अफिस लेआउटको ठुलो भूमिका हुन्छ। जस्तै मानौ कुनै शाखामा के अरे कुनै सेवाग्राही चाहिँ आफ्नो सेवा लिनको लागि चाहिँ चारवटा शाखामा जानुपर्ने रहेछ भने त्यो चारवटा शाखाहरू चाहिँ क्रमैसँग तलदेखि माथिसम्म या एउटै फ्लोरमा या माथिदेखि तलसम्म त्यो हिसाबबाट भयो भने ती सेवाग्राहीले चाहिँ बिना झन्झट चाहिँ सेवा लिन सक्छन्। अनि त्यसपछि गएर त्यहाँ चाहिँ अब सहायता कक्ष राख्नु पर्यो होइन, CSD customer service department राख्नु पर्यो, वेटिङ रुम चाहियो, त्यहाँ अब टेलिभिजन दिने हो भने टेलिभिजन अथवा फ्री वाइफाई दिन सकिन्छ। ती सबै कुराहरू चाहिँ कार्यालय व्यवस्थापनभित्र पर्छन्। अब हामी कार्यालय व्यवस्थापनका विशेषताहरूतर्फ लाग्दैछौँ। के के हो त कार्यालय व्यवस्थापन भनेको के हो, लगभग कार्यालयको व्यवस्थापनभित्र के के पर्छन् भन्ने कुरा हामीले पढिसकेका छौँ। मेन विशेषता के के हुन् त यसको भन्दाखेरि कार्यालय उद्देश्य चाहिँ कार्यालयको व्यवस्थापन चाहिँ निश्चित उद्देश्य प्राप्त गर्न क्रियाशील रहने एउटा आयाम हो। त्यस्तै साधन र स्रोतको परिचालन चाहिँ कार्यालय व्यवस्थापनले गर्छ। सीमित साधन र स्रोत छ भने पनि त्यसबाट महत्तम उपयोग गरेर चाहिँ त्यसले चाहिँ आउटपुट निकाल्न चाहिँ भूमिका खेल्छ। त्यस्तै योजना, सङ्गठन, समन्वय र नियन्त्रण। फर्स्टमा त प्लानिङ हुनु पर्यो, त्यसपछि त अर्गनाइजेसन हुनु पर्यो, त्यसपछि कोअर्डिनेसन, त्यसपछि कन्ट्रोलिङ, ती कुराहरू हुनु पर्यो भन्ने कुरा छ। त्यस्तै अर्को कर्मचारी जनशक्तिको प्रमुख, मैले भनिहालेँ कार्यालयभित्र भौतिक र अभौतिक स्रोत साधनहरू हुन्छन्, तर ती सबै साधनहरूलाई चलाउने चाहिँ मान्छे साधन अथवा मानव साधन चाहिँ सबभन्दा प्रमुख भूमिका रहन्छ। अर्को छ आन्तरिक र बाह्य वातावरण निर्माण आदि। भनेपछि आन्तरिक निर्माण वातावरण निर्माण भनेको त्यहाँ आन्तरिक अफिस लेआउट मिलाउनेदेखि लिएर कर्मचारीहरू बिचको सम्बन्ध, त्यसपछि मर्यादाक्रम, त्यसपछि गएर अरू कुराहरू। बाह्य वातावरण भनेपछि सेवाग्राहीसँगको उसको कार्यालयका कर्मचारीहरूको कस्तो छ रिलेसनसिप, अनि त्यसपछि उनीहरूको ओसिबी कस्तो छ, ती हिसाबबाट ती सबै कुराहरू चाहिँ कार्यालय व्यवस्थापनभित्र पर्छन् भन्ने तौरबाट यदि कुरा लेख्न सकिन्छ। त्यस्तै अब कार्यालय व्यवस्थापनका कार्यहरू, कार्यालय व्यवस्थापनले के के कुरा गर्छ त हैन, ती सबै कुराहरू चाहिँ हामीले कार्यालय व्यवस्थापनभित्र यी कुराहरू पर्छन् भनेर भन्छ। जस्तै सूचना व्यवस्थापन, कार्यालयले के के काम गर्छ भनेर अघिल्लो भिडियोमा हामीले भने जस्तै सूचना सङ्कलन गर्छ, सूचना प्रशोधन गर्छ, यी सबै कुराहरू भनेको छ। ती सूचनाहरू प्राप्तिदेखि ती सूचनाहरू भण्डारण इत्यादि सबै कुराहरू सूचना व्यवस्थापन कार्यालय व्यवस्थापनभित्र पर्दो रहेछन्, कार्यालय व्यवस्थापनले गर्दो रहेछ। अनि अभिलेख व्यवस्थापन पनि गर्छ। अभिलेख व्यवस्थापन अभिलेख भनेको त तपाईँलाई थाहा छ, कार्यालयमा काम गर्दाखेरि जे जे कुरा उत्पन्न हुन्छन् ती सबै कुराहरू चाहिँ अभिलेख भनेर बस्छन् लास्टमा। त्यसपछि निर्णय व्यवस्थापन, त्यसपछि गएर कर्मचारी व्यवस्थापन, त्यसपछि ग्राहक र सेवा वितरण, अनि त्यसपछि गएर समन्वय, नियन्त्रण, सङ्गठन निर्माणका कार्यहरू पनि कार्यालय व्यवस्थापनले गर्छ। त्यसपछि गएर सुरक्षा, स्वास्थ्य, सफाई ती कुराहरू पनि भए। अनि त्यसपछि भौतिक स्रोत साधन व्यवस्थापन, जिन्सी व्यवस्थापन, जस्तै कि फर्निचर, कम्प्युटर, टेलिफोन, कार्यकक्ष इत्यादि इत्यादि, यी कुराहरू पनि कार्यालय व्यवस्थापनले गर्छ। अनि अर्को छ आर्थिक र लेखा व्यवस्थापन, जस्तो अफिसमा पैसा कताबाट आउँछ, पैसा कसरी खर्च गर्ने, अनि त्यसको अडिटिङ, अनि त्यसपछि गएर त्यसको एकाउन्टिङदेखि लिएर अडिटिङसम्मका सबै व्यवस्थापन चाहिँ कार्यालय व्यवस्थापनभित्र पर्छ। कसले चलाउने, कसले चाहिँ खर्च गर्ने, कसले कताबाट सामान ल्याउने, त्यो हिसाबबाट ती कुराहरू पनि कार्यालय व्यवस्थापन पर्छ। अब हामी कार्यालय व्यवस्थापनको महत्त्वतिर लाग्दैछौँ। मैले भनिहालेँ सब क्वेसनहरू बनाएर आउने भएको हुनाले कार्यालय व्यवस्थापनको महत्त्व एकदमै इम्पोर्टेन्ट छ, यसको चाहिँ तपाईँहरूले एकदम ख्याल गर्नुहोला। यसलाई मैले बुँदागत रूपमा राखेको छु, साधन स्रोतको परिचालनमा नियन्त्रण कायम गर्न भनेर एउटा पोइन्ट राखेको छु। जस्तो सङ्गठनको काम कारबाही र साधन स्रोतबीच सामञ्जस्यता कायम गर्न भनिएको छ। त्यस्तै अर्को जनशक्ति परिचालनलाई थप प्रभावकारी बनाउन भनिएको छ। त्यस्तै लागत खर्चलाई नियन्त्रण गरी मितव्ययिता कायम गर्न, कम लागतमा बढी प्रोडक्टिभिटी दिने तरिकाले त्यो कुराहरू पनि छ। त्यस्तै कार्य सम्पादनमा जोड दिई उत्कृष्ट नतिजा प्राप्त गर्न, जस्तो पर्फर्मेन्स बेस्ड भयो भने चाहिँ मान्छेले के गर्छ त भन्दा त्यो पर्फर्मेन्सको लागि चाहिँ काम गर्छ होइन। जस्तो हाम्रो पनि त कहीँ कहीँ कुनै कुनै अफिसमा तपाईँले सुन्नुभयो होला PBIS, performance based incentive system, जहाँ चाहिँ पर्फर्मेन्सलाई बेसमा राखेर चाहिँ इन्सेन्टिभ दिइन्छ, त्यो हिसाबबाट उत्कृष्ट नतिजा प्राप्त गर्न सकिन्छ। जनसम्पर्क वृद्धि गरी कार्यालयलाई सफल बनाउन, अब सरकारी जुनसुकै कार्यालय, सरकारी कार्यालय मैले इक्जाम्पल दिएँ, सरकारी कार्यालयको सफलताको श्रेय भनेको त्यहाँका स्थानीय अथवा त्यहाँका सेवाग्राहीले चाहिँ त्यो कार्यालयको वातावरण राम्रो छ भनेर भनिसकेपछि बल्ल त्यसको वातावरण राम्रो हुन्छ। बाहिरबाट देख्दाखेरि चाहिँ राम्रो नभनेसम्म त त्यो कार्यालय कसरी सफल हुन सक्छ र? त्यस्तै नयाँ प्रविधिको प्रयोग गरी सेवा प्रवाहमा प्रभावकारिता ल्याउनु, जस्तो अहिले हामी सूचना तथा प्रविधिको युगमा छौँ, सूचना प्रविधिका चाहिँ नवीनतम जुन आविष्कारहरू छन् तीलाई चाहिँ सकेसम्म प्रयोग गरेर चाहिँ हामीले सेवा प्रवाहलाई प्रभावकारी बनाउन सक्छौँ। अनि आन्तरिक र बाह्य वातावरणबीच सन्तुलन कायम गरी कार्य सम्पन्न गर्न भन्ने कुरा भयो, यो अघि पनि कुरा गरिसकेका छौँ हामीले। त्यस्तै सम्पूर्ण कारवाहीमा समन्वय गर्न, लक्ष्य र प्रगतिबीचको अन्तर कम गर्न, साधन स्रोतको कमी हुन नदिन तथा कार्य सम्पादन क्रममा देखिने बाधा अवरोधहरू, यी सबै कुराहरू चाहिँ एउटा कस्तो भन्दा समन्वय गर्ने हिसाबबाट मैले एउटा बुलेटमा राखेको छु। यसलाई तपाईँले टुक्राउन पनि सक्नुहुन्छ, 2 चारवटा 3 चारवटा बनाउन सक्नुहुन्छ। यसरी चाहिँ कार्यालय व्यवस्थापनको धेरै महत्त्व छ। तपाईँलाई क्वेसन कसरी आउँछ त, लोकसेवाले क्वेसन कसरी सोधे, ती हिसाबबाट पनि हालसम्म लोकसेवाले सोधेका प्रश्नहरू भनेर मैले एक दुईवटा क्वेसनहरू राखेको छु। पहिलो क्वेसन छ कार्यालय व्यवस्थापनको अर्थ बताउँदै यसको महत्त्व दर्शाउनुहोस् 2 + 3 भनेपछि तपाईँले यो क्वेसन दिँदाखेरि चाहिँ कार्यालय व्यवस्थापनको अर्थलाई चाहिँ तपाईँले 2 नम्बर प्रायोरिटीमा राख्नु पर्यो, 2 नम्बरको लागि लेख्नु पर्यो र यसको महत्त्वलाई चाहिँ 3 नम्बर भनेपछि कार्यालय व्यवस्थापन भनेको के हो भन्ने तौरबाट ती अघिल्लो स्लाइड फर्स्ट जुन हामीले फर्स्टमा भनेका छौँ, फर्स्टको चाहिँ त्यो एक पेजबाट तपाईँले 2 नम्बरको लागि भनेपछि चारवटा मिनिमम चारवटा पाँचवटा बुलेटमा लेख्नु पर्यो। त्यसपछि यसको महत्त्व दर्शाउनुहोस् 3 नम्बरको भनेको छ भने 3 नम्बरलाई मिनिमम पनि तपाईँले 6-7वटा अथवा तपाईँले कसरी लेख्नुहुन्छ तपाईँको लेखाइमा भर पर्ने कुरा रह्यो। 69 सालमा सोधेको क्वेसन हो त्यो चाहिँ। त्यस्तै कार्यालय व्यवस्थापनको महत्त्वबारे टिप्पणी गरेर लेख्नुहोस् भन्यो। अब त्यो कार्यालयको व्यवस्थापनको महत्त्व मात्रै सोधे 5 नम्बरमा भने तपाईँले मिनिमम पनि 10-11वटा पोइन्ट 11-12वटा पोइन्ट बनाएर चाहिँ तपाईँले गहकिला पोइन्टहरू राख्न सक्नु पर्यो। त्यस्तै कार्यालय व्यवस्थापन भनेको के हो वर्णन गर्नुहोस् भनेर 72 सालमा सोधेको छ 5 नम्बरमा। भनेपछि यो भनेको कार्यालय व्यवस्थापन भनेको के हो मात्रै सोधेको छ, त्यसका अवधारणा तपाईँले जुन चाहिँ हामीले फर्स्टमा भनेका छौँ ती कुराहरू तपाईँहरूले उल्लेख गर्न सक्नुभयो भने तपाईँ पक्कै पनि सफल हुनुहुन्छ। 3.1.1बाट चाहिँ हामीले कार्यालयको सम्बन्धी जानकारी र कार्यालय व्यवस्थापन सम्बन्धी जानकारीलाई चाहिँ यति भन्दै मैले यो भिडियोलाई अन्त्य गर्ने अनुमति चाहेँ। यो भिडियो कस्तो लागेको छ तपाईँहरूले पक्का पनि तपाईँहरूलाई राम्रो लागेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भुल्नु हुने छैन भन्ने मैले आशा लिएको छु। र आगामी भिडियोहरूको लागि पनि तपाईँहरूले सल्लाह सुझावहरू कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। कमेन्ट गर्नुहोस्, मैले सकारात्मक रूपमा चाहिँ तपाईँहरूको कमेन्टलाई मैले लिनेछु। यति भन्दै फेरि पनि मैले नमस्कार गरेँ। धन्यवाद।